आफरिन, यतिखेर म तिमीलाई अनन्य भावले सम्झिरहेकी छु। हुन त तिमी अनन्य भावले एउटा विशिष्ट अस्तित्व लिएर स्थायी रूपमा बसेका छौ मेरो स्मृतिको रङ्गभूमिमा। आजको दिन मेरो जन्मदिन तिमीलाई स्मरण होला। म आशा गर्छु तिमीले पक्कै पनि भगवानको अगाडि राखेको कलशमा एउटा गुच्छा रातो गुलाफ राख्यौ होला, मेरो जीवनको मङ्गल कामना गर्दै। मलाई विश्वास छ तिम्रो सहृदय चेतले बिर्सेका छैनौ ती हाम्रा अतीतका उच्चतम क्षणहरू, मलाई र मेरो जन्मदिनलाई। तिमीसँग बिताएका ती चिरस्थायी, मूल्यवान, वैभवपूर्ण र गौरवपूर्ण भावनात्मक पलहरू मेरा जीवनका सर्वाधिक उल्लेखपूर्ण र महत्त्वपूर्ण कालखण्डहरू हुन्। तिमी संसारको कुन ठाउँमा आफ्नो जीवन सुरमय तरिकाले बिताइरहेका छौ? आफ्नो मातृभूमि करिश्मामा छौ कि पश्चिमी देशमा, कि एयरफोर्समै आबद्ध छौ? कहिलेकाहीँ मनलाई भय र चिन्ताले गाँच्न थाल्छ। एयरफोर्सको जागिरको सिलसिलामा लडाकु विमान लिएर तिमीलाई भारतको कति संवेदनशील सिमाना र इलाकाहरूमा जानु परिरहेको होला। सिमानामा हुने लडाईँ, आक्रमण र गोलाबारीमा तिमीले पनि आफ्नो कर्तव्य निर्वाह गर्नु परेको होला। भगवानसँग प्रार्थना गर्छु तिम्रो जीवनमा कुनै अनिष्टको घडी नआओस्। तिम्रो जीवनले सदा सफलता र विजयको शिखर चुमोस्। तिमीलाई सम्झेर यति कामना गर्नुबाहेक अरू के गर्न सक्छु र अब? मलाई विश्वास छ तिमी जहाँ छौ खुसी छौ। आफरिन, आज फेरि म सम्झिरहेकी छु भावविह्वल भएर तिमीले मेरो जन्मदिनमा पहिलो पटक पठाएको रातो गुलाबको सुन्दर बुकेलाई, जुन फुलले तिम्रो र मेरो बीचमा अप्रतिम सम्बन्ध जोडेको थियो। चुनौतीपूर्ण जीवनलाई आत्मसात गर्ने र साहस र उदारतापूर्ण तिम्रो स्वभाव मेरो लागि आकर्षण बनेको थियो। मेरो फुलबारी र बरन्डाका गमलाहरूमा राता गुलाबहरू लटरम्मै फुलेका छन्। ती प्रिय फुलहरू देख्दा मनको वृत्तमा अपार आनन्दको इन्द्रधनुष घुम्न थाल्छ। ती फुलहरूले तिम्रै साकार स्वरूपको स्मरण गराउँछ। लाग्छ यी फुलहरू फुलिरहन् मेरो फुलबारी र गमलाहरूमा, कहिले नओइल्याउन् ती फुलहरू। साँच्चै आफरिन, हाम्रो प्रेममय मित्रता तलाउमा फुलेको कमल झैँ तेजोदीप थियो। एउटा पवित्र सुगन्ध व्याप्त थियो हामी बीच। यसैले तिमीलाई र तिम्रा ओजस्वी शब्दहरूलाई नाद र नूर सम्झेकी छु। तिमीलाई मैले आफ्नै आन्तरिक आकाशको ध्रुवतारा सम्झेकी छु, जुन आजसम्म अक्षुण्ण रूपमा चम्केर उदाएको छ मेरो मनको आकाशमा। मेरो मिल्ने साथी रश्मिला र म इन्टेरियर डेकोरेसन पढ्न दिल्ली गएका थियौँ। हाम्रो पढाइको दोस्रो वर्ष चल्दै थियो। हाम्रो गर्ल्स होस्टेलको पारिपट्टि बोइज होस्टेल थियो। हाम्रो होस्टेलमा झैँ त्यो होस्टेलमा पनि विभिन्न सहरबाट आएका विभिन्न विषय लिएर विभिन्न कलेजमा पढ्ने विद्यार्थीहरू थिए। दिल्लीको चर्को गर्मीमा साँझतिर हामी 8-9 जना साथीहरू बरन्डामा बसेर रमाइलो गर्ने गर्थ्यौँ। मन परेका हिन्दी गीत गाउँदै र अन्य गफहरू गर्दै। त्यति बेला बोइज होस्टेलका केटाहरू तछाड मछाड गर्दै बरन्डामा झुम्मिन आउँथे र उनीहरूको हामीतिर दृष्टि प्रक्षेपणको चमक धमक सुरु हुन्थ्यो। ती केटाहरूको भेलामा सुरुका वर्षमा तिमीलाई कतै देखिन। एक दिन अचानक तिमी केटाहरूको भिडमा अलग्गै पहिचान र सुदर्शन व्यक्तित्व लिएर घाम झैँ झुल्कियौ। तिमी साँच्चै गम्भीर र शालीन थियौ। तिम्रो व्यक्तित्वले हामी सबैलाई आकर्षित पारेको थियो। तिमी बरन्डामा बस्दा तिम्रा ठुला ठुला आँखा हामीतिर बिस्तारै आउँथे भने हाम्रा आँखाहरू पनि तिमीतिरै दौडन्थे। तिम्रा आँखाहरूमा कुनै उच्छृङ्खलता थिएन। अरू केटाहरूले हिन्दी गीत गाउँदा तिमी किताब पढिरहेका हुन्थ्यौ। साँच्चै आफरिन, तिमी बरन्डामा देखिएपछि हामीमा एक प्रकारको गाम्भीर्य र भलाद्मीपन छाएको हुन्थ्यो। पहिले जस्तै गीतहरू मन फुकाएर गाउन सङ्कोच लाग्थ्यो हामीलाई। हामी साथीहरूलाई विश्वास थियो तिमीले मेरी सुन्दरी साथी रश्मिलालाई मन पराउँछौ होला। रश्मिलाले पनि तिमीलाई चाहन्थे। ऊ आफ्नो मनको भावना बराबर व्यक्त गर्दै भन्थे, कस्तो राम्रो केटो, कस्तो ह्यान्डसम, कस्तो जेन्टल, उसँग बोल्न पाए नि हुन्थ्यो नि। म भित्र पनि तिमीप्रति एउटा सम्मोहन थियो, आकर्षण थियो, एउटा खुल्दुली थियो, तर म आफ्नो सारा भावनाहरूलाई दबाएर राख्थेँ। जब तिमी बरन्डामा आउँथ्यौ, लाग्थ्यो मानौ तिमी ऐना भएर चम्किरहेका छौ। हामी केटीहरू पनि बिस्तारै कोठाबाट बाहिर निस्कन्थ्यौँ र सौम्य भएर तिमीलाई हेर्थ्यौँ। हाम्रो हेराइ चलिरहन्थ्यो। साथी गुडिया, जो बेङ्गलोरबाट आएकी थिए, फेसन डिजाइन लिएर दिल्ली कलेजमा पढ्दै थिए। ऊ सुन्दरी नभए पनि हिस्सी परेकी मनकी सफा थिए।
दिव्यानी अगरतालबाट आएकी थिए। पत्रकार दिव्यानी पत्रकारितामा मास्टर गर्न लागेकी थिए। काली दिव्यानी जिद्दी र आक्रामक स्वभावकी थिए। थुप्रै साथीहरूमा रश्मिला, गुडिया मेरा नजिकका र अन्तरङ्ग साथीहरू थिए। तिमी बरन्डामा आएपछि गुडिया रश्मिलालाई बोलाउँदै भन्थे, ए रश्मिला, तिम्रा सुदर्शन बरन्डामा आएका छन्, तिमीलाई खोज्दैछन्। तिमी राम्रो भएकाले हामीले तिमीलाई सुदर्शन भनेर नामकरण गरेका थियौँ। रश्मिला पनि आफ्नो रूप सौन्दर्यतामा मस्किँदै बरन्डामा आउँथे र एउटा मधुर मुस्कान छोड्थे तिमीतिर। तिमी को थियौ? कहाँबाट आएका थियौ? के नाम थियो तिम्रो? कहाँ पढ्छौ? के गर्छौ? हामी सबै अनभिज्ञ थियौँ, तर हाम्रो मनभरि तिमीबारे जान्ने उत्कट जिज्ञासा थियो। अचानक एक दिन कर्नाटक प्लेसको गुलमोहर रेस्टुरेन्टमा हाम्रो परिचय भएको थियो। त्यति बेला गुडिया, देवयानी, रश्मिला र म थियौँ। टाढाबाट हेर्दा जति तिमी सुन्दर थियौ, साक्षातमा पनि तिम्रो व्यक्तित्व व्यवहार त्यत्तिकै सुन्दर रहेछ, त्यत्तिकै सहज र सरल पनि। हामीले एक आपसमा परिचय आदान प्रदान गर्दै रमाइलोसँग कफी पिएका थियौँ। तिम्रो कम बोलाइमा पनि स्पष्टता र गहनता झल्किन्थ्यो। तिम्रो नाम आफरिन रहेछ। मैले तिम्रो नामको अर्थबारे सोध्थेँ। तिमी मुस्कुराउँदै जवाफ दिएका थियौ, अत्यन्त सुन्दर। तिम्रो नामको अर्थ सुन्दा हामी सबै रमाएका थियौँ। उत्साहित हुँदै रश्मिलाले भने, कस्तो राम्रो अर्थ। तिमी काश्मीरको मुस्लिम युवक, एउटा सुसम्पन्न परिवारका रहेछौ। तिम्रो बुवा पनि आर्मीका ठुलै पोस्टमा रहेछन्। एयरफोर्सको ट्रेनिङका लागि परीक्षा दिन आएका रहेछौ तिमी। बिस्तारै बिस्तारै म, गुडिया र रश्मिला तिमीसँग नजिक हुन थाल्यौँ। एउटा स्वस्थ मित्र थियो हामी बीच। तिमी र तिम्रा साथीहरूसँग फिल्म हेर्न लोटस टेम्पल, कुतुम्ब मिनार जस्ता दर्शनीय र रमणीय स्थलहरूमा घुम्न जान्थ्यौँ हामी। जहाँ जान्थ्यौँ तिमीले आफ्नो सभ्य व्यवहार र शालीन स्वभावलाई सधैँ उच्च स्थानमा राख्थ्यौ, जसले गर्दा हामी निकै प्रभावित र गर्वित थियौँ तिमी जस्तो समझदार र असल मित्र पाएकोमा। जहाँ जाँदा पनि रश्मिला तिमीसँग नजिक हुन्थे, तिमीसँग गफ गरिरहन्थे। होस्टेलमा तिम्रो फोन आउँदा पनि रश्मिलाले नै फोनमा कुरा गर्थे। लाग्थ्यो रश्मिला र तिमी एक अर्कालाई ज्यादै मन पराउँछौ। यद्यपि म पनि चाहन्थेँ तिमीसँग मनज्ञ कुरा गर्न, तर रश्मिलालाई उछिनेर तिमीसँग धेरै कुरा गर्न मन लाग्दैन थियो। मौन बस्थे धेरै जस्तो। उसो त तिमी पनि त कमै बोल्थ्यौ नि। एकपल्ट तिमीले रोज रेस्टुरेन्टमा चियाको गुटको लिँदै भनेका थियौ, श्रद्धा तिमी किन गफ गर्दिनौ, किन गम्भीर भएर बस्छौ? हाँसेर जवाफ दिए, मेरो मौनताले नै बोलिरहेको छ नि आफरिन। मेरो प्रत्युत्तर सुनेर तिम्रो मुहार र ओठमा चहकिलो मुस्कान छरिएको हुन्थ्यो। उन्मुक्त खुसी छचल्काउँदै तिमीले भन्यौ, श्रद्धा तिम्रो मौनता र गम्भीरता त मनपर्छ। म बुझ्छु तिम्रो मौन भाषा। तिम्रा आँखाहरूमा हेरे, खै किन हो? तिम्रा ती दीप्त आँखाले त्यो क्षण स्पन्दित गरेका थिए मेरो नरम मुटुलाई। रश्मिलाले हामी दुईको बीचमा भएको सुखद संवादको क्षणलाई कुल्चिँदै तिमीलाई आफ्नो कुरामा तानी। त्यतिखेर मैले अनुभव गरेँ, अघिको तिम्रो अनुहारको चहकमा कालो छाया परेको थियो। म चुप लागेँ। रश्मिलाको गफमा हस्तक्षेप गरिन, मात्र सुनिराखे। यस्ता घटनाहरू अक्सर घट्ने गर्थे। केही दिनपछि मेरो जन्मदिन आइपुग्यो। मेरो 20 वर्षको जन्मदिनको उपलक्ष्यमा साथीहरूले साँझ केक काटेर रमाइलो गर्ने कार्यक्रम राखे। जन्मदिनको दिन बिहानै उठेर नुहाई धुवाई गरी भगवानको फोटो अगाडि धूप बाले, एकछिन आराधना गरे। साथीहरूले बिहानै बधाई दिए। होस्टेलको अङ्कल सुजित कौर जो घरधनी थिए र हाम्रो गार्जियन पनि, हाम्रो कोठाको ढोकामा नक गर्दै बोलाए, श्रद्धा, श्रद्धा। ढोका खोलेर बाहिर निस्के। तिम्रो नाममा जन्मदिनको उपहार आएको छ, तल लिन आऊ। हाम्रो तर्फबाट पनि तिम्रो जन्मदिनका लागि शुभकामना। अङ्कल तल झरे। हामी सबै छक्क पर्यौँ, कसले पठायो होलान् बुके। खुल्दुली लागिरह्यो मनमा। रश्मिला झन् उत्तेजित भई। हामी सबै दगुडा दगुड गर्दै तल ग्राउन्ड फ्लोरमा झर्यौँ, जहाँ अङ्कलका परिवार बस्थे। मभन्दा रश्मिला बढी उत्सुक थिए। हतारिँदै उसले सोधी, अङ्कल खै बुके? अङ्कलले भने, ऊ त्यहाँ टेबलमा छ बुके। रश्मिला बुके लिन दौडी म जानुभन्दा अघि। उसको उत्सुकता हेरि नसक्नुको थियो। मैले यसो टेबलतिर हेरेको त रातो गुलाबै गुलाबको सुन्दर भव्य बुके। ओहो, रातो गुलाब! एक्कासी आवाज निस्क्यो मेरो।
एकछिन त रणभुल्लामा परेँ म। न त बोल्न नै सकेँ, न त बुके समाउन नै सकेँ। स्वप्न लोक जस्तै लाग्यो सारा वातावरण। आखिर कसले पठायो होला यो बुके? रश्मिलाले उत्कट जिज्ञासा र चञ्चलतासँग बुके उठाएर बुकेभित्र राखेको शुभकामना कार्ड अत्तपत्त निकाल्दै पढ्न थाली। आफरिन। साथीहरू सबै चकित। लाज र खुसीले रक्तम्य भयो मेरो सारा शरीर। तर रश्मिलाको त्यो उत्साहजन्य भाका, बोली र सुरताल एकदमै शून्य भयो। तैपनि ती अनगिन्ती गुलाबलाई साथीहरू र रश्मिलाले यस्तो मनोयोग्यले हेर्न थाले, मानव त्यहाँ गुलाबकै प्रदर्शनी भइरहेको छ। गुडियाले चिच्याउँदै भने, हेरेर श्रद्धा, गुलाबको डाँठहरूमा केही कोरे जस्तै देखिन्छ त। रश्मिलाले बुके समातेर डाँठमा हेरे। हामी सबैले हेऱ्यौँ। प्रत्येक डाँठहरूमा तिमीले आफ्नो अन्तर्हृदयको सुन्दर अक्षरहरू कोरेर पठाएका थिए। I love you Shraddha, I love you. पहिले त विश्वास नै गर्न गाह्रो भयो मलाई। ती अक्षरहरू त बिजुली चम्के झैँ चम्किए मेरा आँखामा। गुडियाले मलाई झम्लाङ्ग अँगालो मार्दै भने, बधाई छ श्रद्धा, बधाई धेरै धेरै। अरू साथीहरूले पनि बधाई दिए। तर रश्मिलाको भने एउटा अनुहार दुईवटा डाँठहरू हेरेपछि सुकेको पात झैँ खङ्ग्रङ्ग भयो। केही नबोली माथि आई। कस्तो कस्तो लाग्यो मलाई। साथीहरू चुपचाप हेरिरहे उसको अचम्मको प्रतिक्रियालाई। तर ती प्रेममय तिम्रा स्वर्ण अक्षरहरू पढ्दा तिम्रो आत्मीय गन्धले म भित्रका अनुभूतिहरू आनन्दको छाल बनेर उर्लिँदै थिए। म मुग्ध र विस्मय भावले ती डाँठका एकाएक अक्षरहरू हेरिरहे, गुनिरहे, तौलिरहे, नापिरहे आफैलाई। साँच्चै आफरिन, त्यो दिन म भित्र खुम्चिएर बसेको आकाश फैलिएको थियो। मेरो चिन्ताको सानो ढुकुटी समृद्ध भएको थियो, किनभने तिमीले मेरो जीवन र भावनालाई नयाँ अर्थले सिँगार्दै थियौ, जसको मैले कल्पनासम्म गरेकी थिइनँ। माथि आउँदा रश्मिला आफ्नो प्लाङमा गुजुल्टिएर डाको छोडेर रुँदै थिए, रोइरही लगातार निशब्द। मलाई लाज पो लागेर आयो ऊ रोएको देख्दा। साथीहरू वाक्क थिए। क्षणभरको सुख र आनन्दको लीला विषादमय भइदियो। साह्रै नमिठो र नमज्जा लाग्यो मलाई। म त केही बोल्न सकिनँ, किङ कर्तव्य विमूढ भए। त्यो गुलाबको बुके मलाई किन पठाउनु परेको होला जस्तै लाग्यो एकछिन त। तिमी नै भन न आफरिन, मेरो के दोष थियो र? उसको रुवाईले ऊ भित्रको सम्पूर्ण कुराहरू उकालिरहेको थियो। मलाई र हामी सबैलाई विश्वास थियो तिमी रश्मिलालाई मन पराउँछौ होला। खै कसरी तिम्रा मनका पाइलाहरू मतिरै बढे मलाई थाहा नै भएन। तर तिमीले पठाएको बुके र ती भावनात्मक अक्षरहरूले म भित्र एउटा दिव्य खुसी जन्मिएको अनुभव गरेँ। यद्यपि रश्मिलाको रुवाईले म भित्र खिन्नता र सङ्कोचले घेरा हालेको थियो। साँझको केक काट्ने कार्यक्रम पनि कुनै रमझम बिना उदास उदास टुङ्गियो। भोलिपल्ट तिमीले मलाई मात्र लन्च गर्न कर्नाटक प्लेसको रेस्टुरेन्ट गुलमोहरमा आउन अनुरोध गरेका थियौ, तर मैले जाने कुरामा कुनै निर्णय गर्न सकेकी थिइनँ। हिजोदेखि रश्मिला मसँग राम्ररी बोलेकी थिइन। एकान्तमा गुडियालाई भने, मलाई अफ्रिनले लन्चमा बोलाएका छन्। रश्मिला रोएको देखेर मलाई जान पनि कस्तो कस्तो सङ्कोच लागेर आएको छ। के गरौँ गुडिया? गुडियाले आश्वासन र हौसला दिँदै भने, रश्मिला किन रोएकी हो हामी सबैलाई थाहा छ। Don't care, जाऊ श्रद्धा, म तिम्रो साथमा छु। आफरिन तनको मात्र होइन, मनको पनि सुन्दर छ। तिमीहरू दुवैले एक अर्काको विचार र भावनालाई बुझ्नुपर्छ, चिन्नुपर्छ। गुडियाको सल्लाहले आश्वस्त भएर तिमीलाई आउँछु भनेर फोन गरे। त्यसपछि हामी दुवैजना ट्याक्सीमा बसेर रेस्टुरेन्टतिर लागेका थियौँ। सधैँ साथीहरू साथ हुन्थे तिमीसँग घुम्दा। यसपटक म एक्लै र नयाँ विचारमा रोमाञ्चित भएर तिम्रो साथमा थिएँ। यो क्षण मलाई अत्यन्त नयाँ र नितान्त व्यक्तिगत लाग्यो। सारा शरीरभरि फुलै फुल जस्तो लागिरह्यो। तिम्रो सानिध्य अत्यन्त सुखद र प्रिय भए पनि एक प्रकारको भयले मनलाई अशान्त बनाइरहेको थियो। थाहा छ अफ्रिन, त्यति बेला ट्याक्सीमा तिमीसँग बस्दा बेला बेला सङ्कोच र अविश्वासपूर्वक तिमीलाई हेर्थे, तर तिम्रो मायालु दृष्टिले भने विश्वासपूर्वक मतिर निहालिरहेको हुन्थ्यो। फैलिएर एकाकार हुन खोजिरह्यो। तिम्रो सानिध्यको पोखरीमा माछा झैँ छटपटाएकी थिएँ म। ट्याक्सीमा सामान्य कुरा मात्र भएको थियो तिम्रो र मेरो बीच, तर पनि हाम्रो मौनताले नै सबै कुरा बोलिरहेको थियो। खै किन मैले आफूलाई सहज स्थितिमा ल्याउनै सकिनँ। मुटुको छाल तीव्र भइरहेको थियो। लन्च गरेपछि तिमीले मेरो हात नरमसँग समाउँदै अत्यन्त स्नेही र विभोर भएर भन्यौ, श्रद्धा, मलाई लाग्छ मान्छेको अन्तर्मनदेखि निस्केको भावनात्मक प्रेम जीवनको सफलता र सुखको आधारशिला हो। मेरो अन्तर्हृदयदेखि प्रस्फुटित भएको तिमी प्रतिको प्रेमको सूत्र तिम्रो हृदयसँग जोड्न चाहन्छु। हुन त तिम्रो र मेरो जीवनको गन्तव्य बेग्ला बेग्लै छ। पढाइसकेर आआफ्नो दुनियाँमा फर्किनेछौँ हामी। आफ्नो जीवन सुरु हुनेछ।
यो सत्य हो, हामी विवाह बन्धनमा बाँधिन सक्दैनौँ। विवाह मात्र जीवनको आनन्द र सुखको सर्वोच्चता होइन, मेरो यस्तो मान्यता छ। तिम्रो बोली र गम्भीर स्वभावले गर्दा तिमीलाई मन पराउन पुगे। हामी एक अर्काका लागि ऊर्जाशील र प्रेरणादायी बन्न सक्छौँ। यहाँ बसुन्जेल साथ देऊ श्रद्धा। हामी छुटिएर गए पनि तिम्रो साथले म सदा मेरो हृदयमा अछुना राख्नेछु। पुलकित भएर मैले तिमीलाई हेरिरहेँ। राम्रा लागे तिम्रा विचारहरू, तिम्रा ती अमूल्य बाणीहरू, उद्गारहरू हृदयले सुनिरहे, हृदयको पानामा लेखिरहे। त्यति बेला हामी दुवैको हृदय र अनुहारमा प्रेमको भाव उन्मुक्तसँग नाचिरहेको थियो। मैले तिम्रो विचार र भावनालाई सहर्ष स्वीकारे। हामीले एक अर्कालाई भावनात्मक रूपमा साथ दियौँ। हामी दुवै एक अर्काको व्यक्तित्व र अस्तित्वलाई त्यत्तिकै सम्मान दिएर माया गर्यौँ। हामी दुवैजनाले आफ्नो मर्यादा र अनुशासनको नियममा बाँधिएर एक अर्काका लागि ऊर्जा प्रवाहित गरिरह्यौँ। तिम्रा ती प्रभावशाली, स्नेहपूर्ण र उच्च मैत्रीपूर्ण व्यवहार मेरा लागि अनमोल खजना भएका छन्, जसलाई मैले मेरो हृदयको ढुकुटीमा सुरक्षितसँग राखेकी छु। प्रेमपूर्ण अनुभूतिको लालित्यले सजाएकी छु। अत आफरिन, तिमीसँगको सम्बन्ध नजिक र गाढा भएपछि रश्मिला मसँग टाढा हुँदै गई, यहाँसम्म कि ऊ मसँग बोल्नै छोडी। यद्यपि मैले उसँग पूर्ववत मित्रता राख्न खोजेँ, बोल्न खोजेँ, तर उसले मलाई स्वीकार गरिन। एक दिन अचानक ऊ पढ्नलाई डिस्टर्ब भयो भनेर अङ्कलकी दिदीसँग पेइङ गेस्ट भएर बस्न गई। त्यही दिनदेखि रश्मिलासँग पूर्ण रूपले सम्बन्ध छुटेको थियो। एयरफोर्सको ट्रेनिङको परीक्षामा तिमीले पहिलो लिस्टमा नाम निकाल्दा तिम्रो अपार सफलतामा खुसी भएर हर्षाश्रु बगेको थियो। तिम्रो सफलताले आफूप्रति र हाम्रो प्रेमप्रति गर्व गरेकी थिए। हाम्रो एक वर्षको हार्दिक प्रेमको परिणाममा सुखद र सार्थक भएको थियो। मैले यही सम्झेँ। तिमीले सफलता पाएको दिन हामी विभिन्न ठाउँमा घुम्न गएका थियौँ। पास भएको खुसियालीमा तिमीले मलाई मनपर्ने कति भौतिक सामानहरू किनिदिएका थियौ भने तिमीलाई पनि तिम्रो रुचिका सामानहरू किनेर उपहार स्वरूप दिएकी थिए। ती सबै प्रेमका उपहारहरू आजसम्म मैले जतन गरेर राखेकी छु। ती सबै प्रेमका उपहारहरू आजसम्म मैले जतन गरेर राखेकी छु। तिमीले लोटस टेम्पलको सिङ्गर मर्मरको पहिलो सिँढीमा बस्दै मेरो हात समाउँदै भन्यौ, मेरो यो सफलताका लागि तिमीलाई सम्पूर्ण रूपमा श्रेय दिन चाहन्छु। तिमीसँगको सुमधुर मित्रता र आत्मिक प्रेमले मेरो आन्तरिक शरीरलाई उदम्य उत्साहको ऊर्जाले भरिदियो, जसले गर्दा मेरो सफलता उत्कृष्ट हुन सक्यो। तिमीले दिएको यो असीम ऊर्जालाई रित्याउने छैन जीवनभरि। तिम्रा ती ओजनपूर्ण र कृतज्ञताले भरिएका कुरा सुन्दा मेरो हृदय हर्षले हिमाल झैँ अग्लिएको थियो। तिम्रो सफलता आफ्नै सफलता ठाने मैले। साँच्चै आफरिन, तिम्रो भावना कति विशाल र सकारात्मक थियो। तिमी बेला बेलामा आफ्नो उच्च विचार पोख्ने गर्थ्यौ। भावना राम्रो भएपछि भगवानको वास हुन्छ। कति आस्थावान थियौ तिमी। अन्य मानवीय गुणहरूले पनि तिमी सशक्त थियौ। भन्थ्यौ, मनलाई साँघुरो घेरामा बाँधेर राख्नु हुँदैन, उदार त मनको श्रृङ्गार हो। तिमी स्वयं यी गुणहरूले भरिपूर्ण थियौ। सोही अनुरूप व्यवहार गर्थ्यौ हामीसँग। तिम्रा अन्य सुन्दर बाणीको पनि सम्झना आउँछ। राम्रो कुरालाई कहिले पनि गुमाउनु हुँदैन। त्यसलाई सम्झे पनि जीवनको सफलता सम्भव हुन्छ। आज पनि तिम्रा ती ममतापूर्ण र उच्च अभिव्यक्तिहरू सम्झँदा वीणा चाहिँ झन्कृत हुन्छ मनमा। आफरिन, तिमी कश्मीरको युवक, म नेपाली युवती। हाम्रो संस्कृति, रहनसहन, परम्परा, धर्म बेग्ला बेग्लै भए पनि, भौगोलिक दृष्टिकोणले हाम्रो धरातल फरक भए पनि मान्छेको सुन्दर मन भएपछि संसारको जुनसुकै मान्छेको हृदयमा प्रवेश गर्न पनि सजिलो हुँदो रहेछ। कुनै पनि अवरोधहरूले त्यसलाई छेकबार गर्न असमर्थ हुने रहेछ भन्ने कुरा ज्ञान भयो मलाई। त्यसैले तिम्रो अन्तर्मनको गहिराईमा म डुब्न समर्थ भए, तिमी पनि मेरो भावनाको गहिराईमा पुग्न सफल भयौ। लाग्छ एक अर्काको विचारलाई, अर्काको अस्तित्वलाई सम्मान दिएर नै हामी भावनात्मक प्रेमको मर्नीलाई स्पर्श गर्न सक्यौँ, किनभने हामीमा कुनै आग्रह, लेनदेन र हिसाब किताब थिएन। एयरफोर्सको ट्रेनिङका लागि तिमीलाई जति सक्यो चाँडै पुनामा रवाना हुनुपर्थ्यो। मलाई भन्दा तिमीलाई आफ्नो गन्तव्यमा जानुपर्दा मनमा अपार शून्यता काँडा झैँ गढेको थियो। मेरो परीक्षा सिधे पनि प्र्याक्टिकल गर्न बाँकी रहेकाले मेरो फर्किने टुङ्गो थिएन। तिमीसँग बिछोडिनुको कल्पनाले मन असाध्यै दुखेर पाक्थ्यो, अत्यास लाग्थ्यो। रमाइलो लाग्ने दिल्ली सहर पनि नरमाइलो र शून्य शून्य लाग्दै थियो। तिमीसँग भेट हुँदा, सपिङ गर्न जाँदा, रेस्टुरेन्टमा खाना खान जाँदा न तिमीले नै आफू जाने कुराको सन्दर्भ निकाल्थ्यौ, न त मैले नै कुरा निकाल्थेँ। हामी दुवैले जाने शब्द भयावह लाग्थ्यो क्यारे। बिछोडको सम्भाव्यता पीडा भित्रभित्र पिउँदै थियौँ हामीले। हाम्रो प्रेम दुखान्त हुन्छ भन्ने कुरा हामी दुवैलाई थाहा थियो।
जसका लागि हामी दुवैजना मानसिक रूपमा तयार थियौँ। जति तिम्रो जाने दिन नजिकै आउँथ्यो त्यति मन चिसिएर भित्र गाँठो पर्दै पसेको जस्तो लाग्थ्यो। नचाहँदा नचाहँदै पनि तिम्रो जाने दिन आइपुगिहाल्यो। ट्याक्सी लिएर तिमी मलाई लिन आयौ। गुडियालाई साथमा लिएर तिमीसँग रेलवे स्टेसनमा गए। ट्याक्सीभरि बिछोडको गहन सन्नाटा छाएको थियो। समय शिथिल र कमजोर हुँदै गइरहेको थियो हाम्रा लागि। तिम्रा निष्पाप आँखाहरू प्रगाढ भावनामा सलबलाइरहेको थियो। घरिघरि तिमी मलाई आफ्ना प्रिय आँखाहरूले हेर्थ्यौ। म पनि तिमीलाई आफूभित्रका सम्पूर्ण भावहरू खन्याउँदै हेर्थे। हाम्रा अतलस्पर्शी आँखा मनहरूको एक अर्काको घाउलाई छामिरहेका थिए। ट्रेनको रिजर्भेसन सिटमा बस्दै एक अर्कालाई अश्रुपूर्ण नयनले हेरिरहन्थ्यौँ। तिमीले मलाई विदैको अन्तिम अङ्कमाल गर्दै एउटा जिम्मेवार अभिभावकले झैँ मेरो निधार र हत्केलामा मोही खाँदै भन्यौ, श्रद्धा, आज हामी समयले बाँधिएका छौँ। एक वर्षको हाम्रो अटुट मित्रताको क्षणहरू मेरो जीवनका अत्यन्त शक्तिशाली क्षणहरू हुन्। एक अर्कालाई पाउनु मात्र प्रेम होइन। हामीले एक अर्काको मन बुझ्यौँ, एक अर्काको आन्तरिक सफलताका लागि प्रेरणाको अझ स्रोत बगायौँ। विश्वास गर श्रद्धा, म जहाँ भए पनि जे गरे पनि भगवानलाई सम्झिनु अघि तिमीलाई माथि राख्नेछु, तिमीलाई सम्झिनेछु। लाग्यो तिम्रा उद्गारहरू मेरा जीवनका लागि आशीर्वचनहरू हुन्, जुन शब्दहरू शक्तिधारा भएर म भित्र सञ्चार हुँदैछन्। चाहन्थे ट्रेन कुनै कारणवश यही स्टेसनमा रोकियोस्, तिम्रो पुनः यही थलो भइदियोस्। मैले बरबराएको स्वरमा भने, आफरिन, म तिमीसँग कृतकृत्य छु। मेरा भावनाहरूलाई म शब्दमा व्यक्त गर्न त सक्दिनँ, तर तिमी मेरो जीवनको बहुमूल्य हिरा हो, जसले मेरो अन्तर्मनलाई उज्यालो पारिरहेको छ। जहाँ जाऊ, खुसी हौ, तिमी यही छौ मेरो हृदयमा। ट्रेनले दोस्रो सिटी बजाएपछि तिम्रो दुवै हात जोडले समातेर दुवै हत्केलामा आफ्नो शिर राख्दै निर्धक्क रोए। जुन रुवाईलाई कष्टपूर्वक रोकेर राखेकी थिए, तिम्रो शिर पनि मेरो टाउकोमाथि अडिएको थियो। एकछिन हामी प्रस्त मूर्ति झैँ त्यही मुद्रामा उभिरह्यौँ। सिटमा बसेर हामीतिर हेरिरहेका यात्रु पनि हाम्रा निमित्त अदृश्य भइरहेका थिए। एउटा काल्पनिक असहाय क्षण थियो त्यो। गुडिया चुपचाप सबै दृश्य हेरिरहेकी थिए। ट्रेनले तेस्रो सिग्नल दिएपछि गुडिया र म बाहिर निस्क्यौँ। नचाहेर पनि मेरो हात समाउँदै तिमी ट्रेनको ढोकासम्म आएका थियौ। त्यसपछि हाम्रा हातहरू छुटे, साथहरू छुट्यो। ट्रेनले बिस्तारै गति लिन थाल्यो। तिम्रा आत्मीय हातहरू ट्रेनको झ्यालबाट हरियो पात झैँ फरफराएका थिए। हेरिरहे तिम्रा ती मायालु हातहरू एउटा सानो बिन्दु देखुन्जेलसम्म। त्यो नाजुक क्षणमा गुडियाले साथ दिए मलाई। मेरा आँखामा आँसु थामिन सकेनन्। गुडियाको काँधमा टाउको राखेर म नक्के रोएँ। त्यो क्षण मलाई लाग्यो मैले प्रेमको बहुमूल्य सम्पदा गुमाइरहेकी छु। मैले मेरो प्रशंसक र आलोक पनि हराइरहेकी छु। आज पनि त्यो वियोगपूर्ण क्षण सम्झँदा सलाइको काँटी झैँ मन जल्न थाल्छ। 20 वर्षको उमेरमा क्षणिक समयका लागि आन्तरिक सहयात्री बन्न आइपुगेका तिमी आजसम्म तिम्रो उज्जवल छवि र प्रेम हृदयमा जीवन्त भएर छाइरहेको छ। त्यसपछि तिम्रो र मेरो सम्बन्ध छुटेर गयो, धागोबाट चङ्गा छुटिए झैँ। म पनि इन्टेरियर डेकोरेसनको परीक्षामा प्रथम भएँ। तिम्रो विश्वासको जित भयो। मलाई लाग्यो म पनि तिम्रै अन्तर्प्रेरणाले सफल भएँ। करिब एक महिनापछि म पनि आफ्नो देशमा फर्किएँ। केही वर्षपछि बिहे भयो मेरो। एउटा छोरा आर्यन अहिले 5 वर्षको भएको छ। तिम्रो पनि बिहे भयो होला। श्रीमती छोराछोरीसँग सुखी जीवन बिताइरहेका छौ होला। छोरा आर्यन र श्रीमानले पनि मेरो हृदयमा राज भएको तिम्रो मूर्धन्य अस्तित्व मेटाउन सकेनन्। हरेक वर्ष झैँ यसपालिको जन्मदिनमा पनि तन मनले जोगाएर राखेका ती प्रिय राता गुलाबका पत्रहरू र डाँठहरू बट्टाबाट निकाल्दै मायाले स्पर्श गर्दै तिम्रा हृदयका प्यारा धमिला अक्षरहरू एकाग्र भएर पढ्न लागेकी थिए। ढोका टकटकाएको आवाजले मेरो एकाग्रता भङ्ग भयो। सोचे अफिसबाट श्रीमान फर्के होलान्। ती गुलाबका पत्र र डाँठहरू बट्टामा थन्काएर ढोका खोल्न गए। श्रीमानले रातो गुलाबको आकर्षक र सुन्दर बुके मेरो हातमा।